यहाँनिर नानीहरू यस्तो घिनलाग्दो भइरहेको छ। ए नमस्ते गुरुआमा, हामी आम्मै हो मारे भैया। हेलो नमस्ते फ्याफुल्ला टासी दिल्ले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर म पनि एकदमै खुसी छु। अलिअलि दुख्दैछ है, ल्या को आउनुभयो। अनि आज चाहिँ म जाँदैछु बोजू पाठशाला है। बोजू पाठशालामा चाहिँ अस्ति नै धेरै अगाडि नै हाम्रो फ्युगो भोटिया सरले अस्ति नै उहाँ पनि आउनुभएको थियो नानीहरूलाई नि हेर्नु, स्कुल पनि हेर्नु है। अनि उहाँले चाहिँ 50,000 ह्यान्डओभर गर्नुभएको थियो त्यहाँ स्कुलमा है, बोजू पाठशालामा। अनि त्यो पैसाले चाहिँ बाटोहरू बनाउनु, त्यहाँको बाथरुमहरू कस्तो छ के छ त्योहरू।
नमस्ते and a big salute.
उहाँ ऐनाबाट देखेको भने हेलोहरू भन्नु जान्दैन, पर्खिरहन्छ पछाडिहरू।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
के हो तपाईँहरू त ओभर लेट गरेर त अन्त?
मैले पिक गरिल्याएको माथिबाट।
पानी परेको।
पानी पर्दैछ नि त।
सकेछ।
अघि नै जाउँ भनेको खै।
अलिकति।
ए अघि तपाईँले भन्दै थियो मुन्टा ल्याइदिन्छु ल भाइ भनेर। आम्मा अर्ग्यानिक इस्कुसको मुन्टा। यो त टक्क त हामी फेरि कसलाई दिनुपर्ने हो? यहाँ एकछिन पक्रिनु त। ए अनि एउटा चिज, हिजो त मैले टोटली भ्लगै गरिनँ है, अनि आज गर्दैछु फेरि भ्लग। तर हजुरहरूले डेली नै हेरिराख्नु भएको छ भ्लग चाहिँ। मैले जहिले पनि भनिरहेको हुन्छु हजुरले टु बी कन्टिन्यू, टु बी कन्टिन्यू गर्दाखेरि चाहिँ मेरो भ्लग हुन्छ भनेर है। अनि यो भ्लग चाहिँ भोलि आउँछ। भ्लग सक्यो मेरो, अब रेस्ट पनि सक्यो मेरो है। अनि अस्ति मैले त्यहाँ पूजामा त्यो प्रसादहरू के केहरू, हाम्रो यहाँ पूजा भएको प्रसादहरू के केहरू मैले बबिदालाई पठाइदिएको थिएँ नि होइन। अनि बबिदाको प्यारो भाउजूले चाहिँ यत्रो बडो पठाइदिनु भएछ। के पठाइदिनु भएछ? मुटु आए साला चिकन पठाइदिनु भएछ भाउजूले चाहिँ, यत्रो बडो कुखुरा है। Thank you मेरो भाउजू, प्यारो भाउजूलाई धेरै धेरै माया है। अब हामी निक्ल्यौँ पनि है, हजुरले बुझिहाल्नु भयो होला सबै कथा चाहिँ त्यही हो। त्यही 50,000 ह्यान्डओभर गरिरहेको थियो नि त त्यति बेला होइन, बाटोहरू बनाउनु भन्नुभयो अरे नानीहरूलाई हिँड्नु एकदम सजिलो होस् भनेर। अनि अब त्यो चाहिँ के भयो अब त्यो त्यहीँ गएर बुझौँ है, बाटो बनिएको छ कि छैन कि ला के भयो होला भनेर चाहिँ म त्यहीँ नै बुझाउँछु हजुर। यस let's go. यो परै राख्नुपर्छ होला त, एउटा तपाईँको एउटा मेरो हो।
यो मेरो।
ए बबिताले त माया गरेर पुरा बेसी ल्याइदिएछ कि मलाई कम्ती ल्याइदिएछ हेर्नु। अम्बो हो कि बराबर तौलेर ल्याएको होला नि।
कहाँ हो बराबर छ। कहाँ हो, तौलेर गन्ती गरिहेऱ्यो।
त्यो पक्रिनु म जुत्ता लगाइहाल्छु। ओ राजेश, खै रेडी?
रेडी है।
खै हालिदेऊ न सामान।
ल्याउँदैछु।
नानीहरूको लागि एक दुईवटा सामानहरू किन्दैछु। यो चिप्सहरू भइहाल्यो होइन, त्यो जुसहरू लगिदिँदैछु। ओ भाभी कैसा लगा? ठीक है। मुझको भाभी जी माफ करना, गलती मारे भैया से। भैया तो इधर ही है। ओ भैया, ओ भैया, उधर देख के नमस्ते नमस्ते मार दियो।
हाँ, बोलेन। नमस्कार।
भाभी जी, थोड़ा देख के मार दियो। नमस्कार।
मैले फ्रुटी निकालिदिनु पर्यो होइन?
राजेश, यसमा अट्छ क्या अन्त?
अटाए फ्रुटी अलग्गै हालिदिन्छु।
यो अट्छ यसमा? यो चाहिँ हल्का अब होइन, उनीहरूले फेरि आशा गर्छ नि त हामी देख्दाखेरि होइन, त्यसले गर्दा। कैसे अटेगा भाभी इसमें? कैसे हो जाएगा? हो गया? अरे बाप रे, हमको रास्ता में पीते जाना पड़ेगा।
एक कार्टुनमा 40 रुपियाँ।
ल। अनि अहिलेसम्मको क्यामेराम्यान चाहिँ हाम्रो भरत दा हो। पक्रिनु त अलिकति यहाँ, यहाँ नि, यहाँ पक्रिनु, यहाँ, यसरी, यसरी, यसरी पक्रिनु नि। ल, अब के के भन्नुहुन्छ भन्नुहोस्। हाम्रो युट्युब फ्यामिलीले भरत दालाई भ्लग गरिदिनु भन्नुहुन्छ।
साला। अब के भन्नु है, भाइहरूसँग अब प्याकिङ हुँदैछ, मिठाई सिठाई है। अब यो जुस सुस प्याक गरेर अब हामी लाग्नु आँटेको छौँ तल बोजू पाठशाला। अब यहाँ यो जोडन भाइ पनि
यस, हाम्रो भरत दा।
भाइ।
अरू के छ भन्नु?
अरू केही छैन, यहाँ यी भैयाजीले अब
प्याक हुँदैछ एकछिन, 5 मिनटमा।
भाबीजी यहाँ बसिरहनु भएको छ यो काउन्टरमा हो, लक्ष्मी मात्रै समात्नुहुन्छ उहाँले।
बाप रे भाभी जी, आज इतना खूबसूरत दिख रहे हैं, और ये लगाए ना कान में वो स्टील वाला। अरे भैया जी इतना शर्माता क्यों है, भाभी जी का इतना तारीफ करता है तो। ओ भैया जी, थोड़ा स्माइल मार दो यार।
हाँ, बोलिए। अरे स्माइल।
फोटो मार दो भैया जी को। भैया जी स्माइल भनेर खिचेक गरेर खिच्नु पर्छ नि फोटो। अन्त यता फर्काउनु तपाईँपट्टि। ल भन्नु पऱ्यो तपाईँले, भिडियो स्टार्ट गर्दा कसरी गर्छु मैले त्यो भन्नु। हेलो नमस्ते फ्याफुल्ला टासी दिले दर्शन।
हेलो एन्ड नमस्ते टासी दिले एन्ड फ्याफुल्ला।
फर्स्ट दिन भन्नु त्यसरी नै। हेलो नमस्ते फ्याफुल्ला।
हेलो हेलो एन्ड टासी दिले।
हेलो एन्ड नमस्ते फ्याफुल्ला टासी दिले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास छ, खुसी हुनुहुन्छ, भरत पनि खुसी छु भन्नु। लु भन्नु, जेसुकै हुन्छ। लु फर्स्ट दिन फर फर।
Welcome.
First दिन, हेलो एन्ड नमस्ते।
हेलो एन्ड नमस्ते टासी दिले फ्याफुल्ला।
जय हिन्द।
जय हिन्द। अब आफ्नै बनाउनु पर्छ, हुँदैन यो।
बाबुजी, भरत हो गया, जय हिन्द। भयो हाम्रो। ल राजेश, thank you ल। भाबुजी, thank you. भरत, गाडी कहाँ छ हौ? फर्चुको उतापट्टि। खोइ। बर्सात भइरहेको छ, बर्सात, कालिम्पोङ बर्सात। खोलिदिनु त, यो हालिदिनु त। ल, जाउँ, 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 जाउँ। ल। आज फेरि पानी झरीमा है त?
पानी झरीमा।
कतिको चाहिँ मजा आउँछ अन्त, होइन?
मजा आउँछ।
ल, निक्लिनु अन्त।
अरू गाना गाइदिउँ?
गाइदिनु नि।
पानी झरीमा, हुरी बतासमा,
एक्लै एक्लै डुलिरहे म। तर हामी चाहिँ तिनजना छ है। Okay, then let's go to Ghumphum. दामी छ त अन्त। पानी झरीमा, हुरी बतासमा, तिनजना त डुलिरहेछु। रा, रा, रु, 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 रु। हिजोसम्म एक्लो थिएँ म, चारैतिर अन्धकार थियो। पानी झरीमा, हुरी बतासमा, तिम्रै लागि पर्खिरहन्छु। आइसला, कस्तो? पानी झरीमा त पर्खिदिए त कस्तो होला? आइसला। ड्याङ, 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 ड्याङ। आमा, पर्खितिर बोलाएर चाहिँ गिटार सुनाइदिनु। त्यो त भएन। लो, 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 1, 2, 3, लो। 1, 2, 3। 3, come on.
हात दुख्दैछ हौ, हात दुख्दैछ, त्यस्तो गर्नु हुँदैन हौ।
हो र?
अन्त हातै दुखिरहेको छ।
म त फेरि ठेलिदिइहाल्छु त। ल सर, ल, को को के के बोक्ने हौ? हामी चाहिँ आइपुग्यो है बोजू पाठशाला है। अनि हाम्रो यहाँ बबिदाको घरबाट मुर्गा हो, यता भरतदाको घरबाट मुन्टा। आम्मा, मुर्गा र मुन्टा मिक्स गरेर खाँदा त अन्त कक्रकै हुन्छ होला त अन्त। भोलि हुन्छ त्यो भुटा है। अनि भाउजूले एकदमै माया गरेर पठाइदिनु भएछ, देवर एकदमै कमजोरी भयो भनेर। देवर त फेरि thank you भाउजू, मुर्गा खान्छ हामी भोलि है। पानी पर्छ होला, छिटो गरेर फर्किनु। हेलो, को आउनु भएको छैन? ला हो, हेलो, हेलो, हात मिलाएको हौ। खोइ अर्को हात। आमा, कुमुदिनी होम्स।
हजुर।
गुड। हेलो, ठिक छौ? खै ह्यान्डसेक, खै हात मिलाएको। कुन स्कुल हो?
कुमुदिनी।
होम्स।
कुमुदिनी होम्स स्कुल।
गुड। कति क्लास?
1।
के नाम?
प्रकाश।
प्रकाश। गुड। ए, अन्त स्कुल त बन्द छ तिमीहरूको? हँ?
मिस आएको छैन।
मिस आउनु भएको छैन?
स्कुल गएको छैन।
थोट तेरिका, अन्त खतम पाऱ्यो त अन्त। मजबुत छ नि।
मजबुत रहेछ नि।
अलिक बोक्नु त पछाडि ढाडमा।
अहिलेसम्म पनि यसको केही भएको छैन।
केही भएको छैन। कहाँ त अन्त मामुली चिजहरू कहाँ ल्याउँछ हामी अन्त? तिम्रो हो त्यो अर्को? त्यो बोक त हेरौँ।
बोक त।
फाटेको साटेको केही छैन होइन? बिग्रेको छैन? बिग्रेको छ कि छैन?
छैन।
राम्रो छ?
हजुर।
गुड।
यत्रो लोड छ हेभी छ।
हेरौँ, कति केजी रहेछ? कति केजी छ? कति? 7?
7 छ नि।
7 केजी अन्त हेर्नु मजाले, केही डिफेक्ट छैन। Okay, done. खै यो हेरौँ तिम्रो, यसमा पनि केही डिफेक्ट छैन होइन? ओके छ त अन्त। कहाँ कच्चा खेलाडी कहाँ हो अन्त, होइन त? कच्चा खेलाडी हो बसन्त भाइ।
कहाँ हो?
हजुर। खै हेरौँ अम्ब्रेला। अस्तिको छाता रहेछ साँच्चै नै, मैले यादै गरेको थिएँ। खै हेरौँ, छाता बिग्रेको छैन होइन? ए, ट्याग त भर्खर उकाउँदो रहेछ। खै तिम्रो छाता?
चलाउनुलाई भाइ।
खै अर्को, खै तिम्रो छाता? घरमै राख्यो? दिउँसो के खान्छ खाजा?
दिउँसो? स्कुल जाँदाखेरि? आमाले दिएको थियो।
ल।
आमाले दिनुभएको। Thank you.
ल। चिप्सहरू खाँदै गर न। ल, मजाले होइन? किन नखाने? दिउँसो के खायो 12 बजी?
दिउँसो चना।
चना खायो? कहाँ किनेर खायो, घरबाट लगेको?
त्यही दिन्छ।
स्कुलमै पाउँछ?
मेला ग्राउन्ड जान्छ अब हामी।
ए हो?
9 तारिक।
ल।
Thank you.
Good. यो चुची हेर्नु कस्तो हुँदो रहेछ।
कस्तो मिठो? ए नमस्ते गुरुआमा, हामी त यहाँ सरहरू पो पहिला पुगिसकेको त, गुरुआमा त एकदमै लेट भयो त, के ल्याउँ गुरुआमा?
होइन, के गर्नु?
एकछिन छाता म निभाइदिन्छु गुरुआमाको कि अलिकति उता फ्यामिलीहरूले हेरिराख्नु भएको छ, नमस्तेहरू भनिदिनुहुन्छ
नमस्ते।
नमस्ते।
कि।
सरी तपाईँहरूलाई एकदम। हजुर
ए एकदम एकदम हुन्छ। ए खै म खोलेर त आज पक्रिनु भयो त, स्कुल खोलेर पसौँ न भित्र हामी नि यसो।
ओके ओके
ल बोजो पाठशालाको उद्घाटन गर्दै है मैले। साला यो टक्क उद्घाटन मैले गरेको चाहिँ कस्तो हुन्छ नि, भित्र कम्प्युटरदेखि लिएर अब तपाईँको वाइफाईदेखि लिएर फ्यान एसीदेखि लिएर टाकटुक भएको अरे नि। ल आउनु सर, आउनुहोस् नानीहरू आउनुहोस्। डबल लक हुँदो रहेछ नि त है।
हजुर, यो भित्र लगिदेऊ न।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
औ उयो भाइ, यो भित्र राख्नु। ल्याउँ त भाइ।
लाइट चाहिँ कहाँ छ गुरुआमा यसको?
हजुर, यहाँ पर कम्प्युटरको टाँगेर
गर्नुहोस् त पर।
यो साइडको।
बाजे म चुट्टीमा।
हजुर
यो नानीहरूको लागि अलिकति जुस चिप्सहरू ल्याइदिएको छु कि नानीहरूलाई यसो बाँडिदिनुहोस् है, होइन। अनि हाम्रो प्यारो युट्युब फ्यामिली है, उहाँहरूले अस्ति कति 20,000 है, 20,000 ह्यान्डओभर गरिदिनु भएको थियो। अनि त्यसले चाहिँ यो डेस्कहरू बनेको मैले अस्ति पनि देखाएको थिएँ हजुरहरूलाई। अस्ति चाहिँ अरू चाहिँ रेडी भएको थिएन नि त, एउटा चाहिँ रेडी भएको थिएन होला होइन, त्यो चाहिँ यहाँनिर रहेछ।
एउटा चाहिँ रेडी भएको छ।
ल हेर्नुहोस्, हजुरले एकदमै पठाइदिनु भएको पैसाले नानीहरू एकदमै मजाले बसेर पढ्ने लेख्ने खाने सबै कुरो भइहाल्छ है। अनि अस्ति हाम्रो फिगो भोटिया सरले 50,000 दिनुभएको थियो बाटोको लागि होइन, त्यो चाहिँ के हो भनेर म बताउँछु हजुरहरूलाई। जाउँ है, यहाँ तल देखाउँ है। आउनुहोस् त भन त, अलिकति क्यामेरा पक्रिनुहोस्, पानी पर्नु थाल्यो, छिटो छिटो बताइहाल्छु म हजुरहरूलाई।
okay okay okay.
हेलो, आऊ छिटो। अनि अस्ति फिगो भोटिया सरले चाहिँ यहाँ तल रोड देख्नुहुँदैछ, त्यो रोडदेखि चाहिँ डल्लै यस्तो बाटो यहाँसम्मको लागि चाहिँ 50,000 ह्यान्डओभर गर्नुभएको थियो हामीलाई।
खै तल गुड आफ्टरनुन, नमस्ते भन्नुहोस् न।
अनि त्यो 50,000मा चाहिँ अझै दामी नै बाटो नानीहरूको हिँड्नुको लागि रेलिङ टाइल्स मार्बल फिट गरेर जति खर्च लाग्छ म दिन्छु भन्नुभएको थियो उहाँले है। अनि के भने यहाँबाट चाहिँ डाइरेक्ट बाटो ल्याउनु मिलेन रहेछ। अस्ति म पनि आएर रिक्वेस्ट गरेको थिएँ, यहाँ माथि को सर हुनुहुँदो रहेछ है, उहाँलाई पनि रिक्वेस्ट गरेको थिएँ, हामी भन्छु कुरा गर्छु भन्नुहुँदैछ है। अनि त्यति बेला चाहिँ कहीँनिर यहाँ घरहरू बनेको थिएन त, अहिले यहाँ एउटा घर बनिँदैछ त, अहिले देखाउनुहोस् त, यहाँ एउटा त्यहाँ घर बनिँदैछ, यता यता देखाउनुहोस् त।
हजुर दिनुहोस् न भाइ, दिनुहोस् न बाबु नि।
अनि एउटा घर यहाँ बन्ने होला। अनि यो चाहिँ के भयो भने यहाँबाट सट्टै ल्याउनु पर्ने थियो खास बाटो चाहिँ, तर अहिले चाहिँ हो भने अब यहाँबाट एउटा ब्रिज लाउनु पर्ने है, हुन्छ पर्दैन, ब्रिज लगाएर ल्याउनु पर्ने भयो बाटो।
हजुर
अनि यो बाटो चाहिँ स्कुलको लागि मात्रै चाहिँ होइन है, मतलब यहाँ सबैलाई घर, सबै घरले नै अब युज गर्नुपर्छ।
हजुर
अब त्यो बाटो यसरी स्कुलको लागि बनाएपछि यो घरले पनि युज गर्नुहुन्छ, त्यो घर जतिवटा घर बनेपछि सब घरले युज गर्नु सक्छ है त्यो बाटो। अनि अब यो चाहिँ हामीले सोच्यो अब डल्लै घरले पनि बाटो युज गर्दैछ भने त हाम्रो फिगो भोटिया सरलाई त लोड पऱ्यो नि त। अब यसरी घुमाएर त्यहाँबाट ब्रिजहरू बनाएर ल्याउनु त निकै खर्च लाग्छ होइन।
हजुर हजुर
अनि मैले सरलाई पनि भनेँ, अनि उहाँहरूले पनि भन्नुभयो म आएर यहाँ माथि को एकजना सर अस्ति हामी कोसँग बात गरेको थियौँ, आउनुहोस् न यता।
पिटर दाजु, पिटर दाजु, हजुर पिटर सर, हजुर
हजुर पिटर सर, पिटर सरसँग पनि बात गऱ्यो, उहाँले नि हुन्छ हामी भनिदिन्छु भन्नुभयो, तर त्यतिकै भइरहेको छ है। अनि जो जसले पनि घर बनाउनु भएको छ उहाँहरूले चाहिँ अलिकति इन्ट्रेस्ट गर्नु भएन अरे बाटो बनाउनुको लागि चाहिँ होइन।
हजुर
अनि अब त्यही हामीले सोचेको थियो अब नानीहरूको बाटो बनेपछि उहाँहरूको लागि पनि सजिलो हुने, अनि उहाँहरूले पनि अलिअलि कन्ट्रिब्युट गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भनेर सोचेको थिएँ है। हुन त फिगो भोटिया सरले डल्लै बाटो त बनाउन भनिराख्नु भएको छ, अब फेरि उहाँलाई पनि लोड पर्छ नि त डल्लै यसरी बनाउँदाखेरि होइन।
हजुर हजुर हो नि।
अनि त्यसले गर्दा हाम्रो स्कुलको म्यामसँग, हाम्रो सरसँग, हाम्रो मेमेसँग कुरा गर्दाखेरि चाहिँ यहाँ घरको सब कसैले पनि इन्ट्रेस्टै देखाउनु भएन अरे। अनि त्यसले मिटिङ पनि थुप्रोचोटि गऱ्यो त है, कतिपल्ट जस्तो गऱ्यो?
धेरैचोटि हामीले मिटिङहरू बस्यो, तर उहाँ हजुर धेरैचोटि गऱ्यो। अनि घरमा घर दुईचोटि गऱ्यो मिटिङ चाहिँ।
ए
अनि घर घरमा गएर पनि मैले भनेँ, उहाँहरू यहाँ जब काम भयो, काम हुँदाखेरि उहाँहरू हुनुहुन्थ्यो, त्यति बेला पनि मैले भन्दाखेरि चाहिँ उहाँहरूले हुन्छ हुन्छ चाहिँ भन्छ प्रत्येक जब जब भेट्छ तब, तर त्यो पछि अब त्यो कुरालाई है अघि चाहिँ लाँदैन, वास्ता नै गर्दैन।
अनि त्यो भएछ होइन कुरा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अन्त हाम्रो के गर्नुभयो त, बन्द गर्नुभएको? रेकर्ड बन्द भएको छ हेर्नु त दाले, त्यो थिचो बटन रेकर्ड हुँदैछ ए हो।
यसो समातेको
अनि हाम्रो फिगो भोटिया सरलाई चाहिँ उहाँले भन्नुभयो, मलाई पनि भन्नुभयो, हामीले सल्लाह गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो अब कोही पनि इन्ट्रेस्टेड छैन बाटो बनाउनु है।
हजुर
अनि त्यसले गर्दा चाहिँ हामी अब यो अप्ठ्यारो हुन्छ, फेरि पैसा पनि बेसी लाग्छ, अनि त्यसले गर्दाखेरि चाहिँ यो पैसा हामी ब्याक ह्यान्डओभर गर्छ फिगो भोटिया सरलाई भनेर भन्नुभयो। अनि मैले सरलाई कुरा गर्दाखेरि चाहिँ उहाँ सरले चाहिँ भन्नुभयो तपाईँको खुसी गर्नुहोस्, जे पनि गर्नुहोस् भन्नुहुँदै थियो सरले चाहिँ। अनि फेरि उहाँले के सोच्नुभयो त, उहाँले सोच्नुभयो फेरि कसैले दिनु भन्नुभएको थियो, खासमा मेरो आफ्नै खुसी गर्नु भन्नुभएको थियो। फेरि मैले यहाँ पनि कुरा गरेँ, त्यहाँ पनि कुरा गर्दाखेरि फेरि हुन्छ नि, पर्दैन सरले चाहिँ भन्नुभयो, यहाँनिर 25,000 चाहिँ यहाँनिर छोडिदिनुहोस् है, यहाँनिर जुन चाहिँ भित्र जुन चाहिँ टोइलेट छ त्यसमा अलिक मेन्टेनेन्स गर्नु भनेर तपाईँहरूले त्यहाँ 25,000।